ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासय्यामिततेजसे यस्य प्रदादवक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।
आज 13औं दिन र यो 13औं अध्यायको कथा हजुरहरूलाई म श्रवण गराउँदैछु र हजुरहरू सबैजनाले एक चित्त एक भक्त भएर यो कथालाई श्रवण गरी पुण्य लाभ गर्न सक्नुहुनेछ। अतः त्रयोदश अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप स्तोत्र पाठ गर्न लागिन्। इन्द्रले यो कुरा चाल पाएर 33 कोटी देवतालाई बोलाई भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। कसरी भने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मला। ती बालकले हाम्रो शत्रु भएको तारकासुर दैत्यलाई मारिदिनन्। तब अमरावती प्राप्त गरी राज्य गर्न पाउला। श्री महादेव सती देवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियलाई बाँधी परमब्रह्मामा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेछन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेवले अरूको सक्ला। कामदेव गई महादेवका हृदयमा काम बाण प्रहार गरी आउन्। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै गर्ने हो, कामदेवलाई बोलाई ल्याऊ भनी वायुलाई अराए। वायु पनि इन्द्रका आज्ञाले कामदेवका सामु गई चाँडै बोलाई ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई के कामले बोलाउनु भयो भनी सोधेर इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी परम ब्रह्मामा चित्त लगाई तपस्या गर्न लागिरहेका छन्। बिना महादेवले यो ब्रह्माण्ड संसारको रक्षा को गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस भनी आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गई महादेवलाई मनमनै साष्टाङ्ग प्रणाम गरे। इन्द्रका आज्ञाले धनु स मनमनै टङ्कार गरी कामबाण कानमसम्म खिचे। महादेवको मर्ममा ताकी प्रहार गरे। कामदेवले प्रहार गरेको महादेवले चाल पाएर क्रुद्ध भई आँखा उघारी हेरे। तिनै आँखादेखि अग्निका ज्वाला निस्क्यो र कामदेव भस्म भए। कामदेवकी पत्नी रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परे बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध मेरो स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा काम बाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, तपाईँ कस्तो भने दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीलाई जीवनदान दिई घर पठाउनुहोस् भनी यस्ता तरहले नाना शोक गरेको देखि स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमीले तिम्रा स्वामी पाउँदिनौ। द्वापरको अन्त्यमा विष्णुले कृष्ण अवतार लिनेछन्। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मेलान्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भने यति महादेवले आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। ता उपरान्त महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको, फेरि विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भए वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। सम्पूर्ण व्रत गरिसके हातमा अर्घपात्र लिई महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रजस तम यी त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मा स्वरूप भइरहेका त पनि तपाईँ, आदि शक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, यस्ता अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती र शेषनागले पनि नसकेको म कसो गरी सकुले, कसो गरी सकुले। मेरो भक्तिदेखि सन्तोष लिनुहोस्। नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागिन्। त्यस्तै बेलामा इन्द्र स्वरूप महादेव पुगे। पार्वतीले देखिन् र यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन् र इन्द्र स्वरूप महादेव आज्ञा गर्दछन्, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ। तर महादेव कस्ता भने बहुला जस्ता महानिर्घाती सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत पिशाच प्रथमगण सँगमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूल लिई विषभाङ धतुरो खाई निर्लज्ज भई फेर्ने, फेरि घोर मूर्ति भई श्मशानमा वास गर्ने तिमी भने यस्ती कोमल पद्म सुन्दरी छौ, तिमीलाई महादेव स्वामी योग्य छैनन्, अयोग्य हुन्छन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी वर्ण गरी स्वर्गको रानी हौ। यति इन्द्ररूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रुद्ध भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, हे पापिष्ट इन्द्र, यस्तो पवित्र भक्ति रहेको ठाउँमा आई यस्ता कुरा गर्यौ, महादेवलाई नाना निन्दा गर्यौ, यो मैले सहन सकिन, तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेव पार्वतीले श्राप देलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको हुँ भनी आफ्ना ज्योति स्वरूप ज्योति रूप स्वरूपको दर्शन दिए र धन्य तिमी, तिम्रो भक्तिदेखि म सन्तोष भएँ भने पार्वतीले पनि श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन् र हे जगदीश्वर, केटाकेटीदेखि न मैले अनेक देखि नै मैले अनेक तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेका प्रभावले आज तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन भनी बिन्ती गरिन्। बरु कन्यादान र विवाहका लागि मेरा बुबा आमासँग हजुरले नै कुरा गरी मागी बक्सिदा शास्त्र सम्मत र लोक मर्यादा रहनेछ। अत मेरा बुबा आमा भए ठाउँ जाउँ भन्दा महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वतका घरमा गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्ष मन गरी आफ्नी स्त्री मेनकासँग भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो, अब कन्यादान दिन सामग्री तयार गर भनी हराएर वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर उनीहरूले विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहराए। तब हिमालयले स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निम्ता दिए। सारा निम्तारूहरू पनि सजी सजाउ भएर कन्यादानको बखतमा वहाँ आई बसे। चतुर्मुख ब्रह्मा यज्ञ गर्न लागे। ऋषिहरू चार वेद पढ्न र गायत्री जप्न लागे। अप्सराहरू गन्धर्वहरूका गाना बजानाका साथसाथै नाच्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नागकन्या नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेरौँ भनी आए। हिमालय पर्वतकी श्रीमती मेनका र पार्वतीका सखीहरूले पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणिमाणिक आदि नाना रत्न जडाउ गरेका गहना कपडा पहिराई सिँगारी राखेका थिए। पार्वतीभन्दा राम्रो त्रिलोकमा कोही थिएनन्। त्यस्तै पार्वती सोह्र श्रृङ्गार गरी महादेवको समीपमा बस्दा मानु चन्द्र सूर्य एकैचोटि उदाएका हुन् कि जस्तो देखिए। नाना मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिलकुशली पार्वतीको हात समाती मेनकाले सुनका झारीले जलधारा गरी कन्यादान दिन लाग्दा तपाईँको गोत्र के हो? बिना गोत्रले केही काम नगर्नु भनेको छ भने हिमालय पर्वतले सोद्धा महादेवले केही उत्तर दिन नसके। बहुत शर्म मानी शिर निहुराइरहे। विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले शिवगीत गाई मन मग्न मस्त बन्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार सृष्टि भयो, हो स्थिति संहार भएको छ, कहिले सृष्टि गर्दछन्, पहिले नाश गर्छन्, फेरि ब्रह्मा विष्णु महादेव तीन भएका छन्, तिनै फेरि एकै पनि हुन्छन्। यस्ता आदि पुरुष जसका बाबुआमा जातिपाती थर गोत्र केही पनि छैन, जो सर्वव्यापी 33 कोटी देवताका पितामह, सकल जीवात्माका हृदयेश्वर, सारा प्राणीका पाप पुण्यका साथी छन्। यस्ता निरञ्जन निराकार परमेश्वरको महिमा गाउन हजार जिब्रा भएका शेषनाग, चार मुख भएका ब्रह्मा आदि पनि सक्दैनन् भने म के सकुला? तसर्थ हे हिमालयजी, यी पार्वती जगदीश्वर महादेवलाई कन्यादान देऊ, केही सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागले नारदले ठिक कुरा भने भनी भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फुलको माला लगाइदिई तीन फेरा परिक्रमा गरी उनैको चरणारविन्दमा शरणमा परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसके सबैले हिमालय पर्वतसँग भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सप्तद्वीपमा हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई ठुला ठुला योगेश्वरहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेव तिमीले जुवाई पायौ। हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जाने थियौँ भनी निम्तामा आएका साराले भन्दा हिमालय पर्वतले हुन्छ जानुहोस् भनी बिदा दिएर सबै आफ्ना आफ्ना आश्रममा जाँदा भए। हे अगस्त्य मुनि, जसले एकचित्त भई यो पार्वतीको विवाह भएको 13औं अध्यायको पाठ गर्ला वा सुन्ला सुनाउला, त्यसलाई मनले चिताएको कुरा पुग्नेछ भन्ने सम्मको कथा यस अध्यायमा। तिस्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे पार्वती कन्यादान नाम त्रयोदशः।
अब कथा श्रवण गरिसकेपछि यहाँहरूले हातमा फुल अक्षता लिएर पुष्पाञ्जली गर्नको निम्ति तयार हुनुहोला र म मन्त्र पाठ गर्छु। यहाँहरूले एक भक्त एक चित्त भएर भगवानको पुष्पाञ्जली स्तुति श्रवण गर्नुहुनेछ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शवरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।